जुडुप गर्ने भने दोरा पनि तोडिन्छ लिप्टीको अनि बाँचिन्छ।
छैन, यति एउटा छ त्यो।
त्यति त नि कति चाहिन्छ? दुईवटा भए पुगिहाल्छ त्यो त।
पर्छ कि दसैँसम्म पर्छ फेरि।
दसैँसम्म आउँछ पश्चिम त बादल फालिसक्नु लाग्यो पश्चिम त।
अँ, पश्चिमको।
यहाँ त दसैँसम्म हिले दसैँ भने कुन लैजान्छ।
हजुर, त्यो ठुलो चाहिने।
कहाँ तोड्न पाए त धेरै
माछा मार्न जाँदैछौँ है साथीहरू हामी माछा।
यो लाने
अँ,
पर्ला कि नपरे तोर्ला त्यही हो।
नपरे चोर्ला।
राम्रोसित गर है लिप्टी नानी घचाघुची गर्ने
होइन, लाउ चाहिन्छ कि पानी खाली चाहिन्छ? यो बिग्रेछ,
हेर
नयाँ भए चाहिँ राम्रो।
कुन लान्छ यो
अँ, उ त्यो ल्याउनु त, उ त्यो।
यो
अँ,
ल
पानी यो ठुलो ठिक थियो कि यो यता भित्किएछ कि।
बन्धन तोडियो
सास फुल्यो होला क्या त्यहाँ फुल्न त।
ये बंधन तो प्यार का बंधन है, जन्म का संगम है।
कसले होला पुरानो।
कस्तो दामी सिन आएको नि। अरे यो आछ क्यामराम्यान, पछि पछि आछ है क्यामराम्यान।
हेलो,
बाख्राले ल ल भनेछ, ल ल ल। हेलो साथीहरू, hello hello, good evening, welcome welcome back to YouTube channel के अरे डिबी भ्लग।
होइन, मेरो भ्लगमा
साथीहरू, बेलुकाको समयमा भिडियो बनाउँदैछौँ। हामी चाहिँ दुईजना भएर माछालाई जाल थाप्न जाँदैछौँ साथीहरू।
जान पासो थाप्नलाई।
पासो, माछालाई पासो थाप्न जाँदैछौँ खेततिर। सो कसरी थाप्छौँ हजुरहरूलाई पनि देखाउने कोसिस गर्छु है त साथीहरू। म हुँ गोर्खाली अनु। साथीहरू, मेरो च्यानलमा पनि गएर सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। सो हामी चाहिँ बुढाबुढी भएर जाँदैछौँ है त। ड्यान यो चाहिँ खेत हो साथीहरू। साथीहरू, हामी चाहिँ खेतमा आइपुग्यो। यो माछालाई माछा पार्नको लागि त्यो लिप्टी भन्छ कि के भन्छ, त्यो थापेर जान्छौँ। ए खेत पनि हराभरा भएछ, थुप्रै महिनापछि आएको। हामी चाहिँ अब यहाँ कसरी माछा पार्ने आइडिया गर्छौँ देखाउँछौँ साथीहरू। अब यहाँ चाहिँ थाप्छौँ यो लिप्टी, के भन्छ लिप्टी भन्छ के भन्छ।
पासो थाप्ने, माछालाई पासो थाप्ने लिप्टी।
त्यसपछि यो ढुङ्ग्रो चाहिँ थापेर जान्छौँ। यो भित्र माछा पर्छ, भ्याकुता पर्छ, सर्प पर्छ, सबै चिज परेर बस्छ भोलि बिहान आउँदा। अनि त्यसपछि लगेर छानेर खान्छौँ साथीहरू।
ल है साथीहरू, मैले यहाँ यो बनाउन लगाइरहेको छु। हामी चाहिँ नि आज चाहिँ माछाको लागि चाहिँ पासो थाप्न आएको हामी दुईजना बुढाबुढी। अब यहाँ मैले बनाउँदैछु, तपाईँले हेर्दै राख्नु होला। तर आज चाहिँ थापेर जाने हो, बेलुका कति पर्छ के पर्छ भोलि बिहान थाहा हुन्छ साथीहरू, हेर्दै गर्नु होला है साथीहरू।
भोलि बिहान लिन आउँछौँ माछा चाहिँ, अनि देखाउँछौँ साथीहरू माछा कति पर्यो। एउटा परे पनि दुईवटा परे पनि माछा चाहिँ देखाउँछौँ। ल ठिक छ।
ल थाप्नुहोस् त यहाँ कसरी थाप्ने हो। यताबाट घामको उ पर्दो रहेछ, यताबाट नहुने रहेछ,
एकछिन पोखन एकछिन
यताबाट बनाउनु पर्यो।
घाम छैन क्या,
जुका लाग्ने कि हो कि,
सुको लाग्छ।
जुका लाग्यो भने त बर्बाद छ फेरि।
यता बस्दा ठिक हुन्छ क्या
त्यता त घाम घाम छेल परेर घाम तुरुर घाम परेर केही देखे। यसको नाम चाहिँ लिप्टी हो साथीहरू, लिप्टी। के अरे के को ऊ गरे यो
बाँसको
बाँसको छेस्का बुनेको। हाम्रो खेत चाहिँ यही हो साथीहरू, धान खाने खेत। तर यसपालि चाहिँ अरूलाई नै गर्न दिएको छौँ ठेक्कामा। सो हामी चाहिँ मोज मस्ती गरेर बसिरहेछौँ
हो।
साथीहरू। यो चाहिँ माछा पार्ने लिप्टी हो। यहाँ चाहिँ यस्तो गरेर यहाँ माछा थापिन्छ। यहाँ डम्बर बहादुरजीले चाहिँ माछा खानलाई कोसिस गर्दै हुनुहुन्छ। सो यो लिप्टीमा माछा पारेर कति खाइन्छ थाहा छैन। हेलो साथीहरू, what is this? यो के हो सबैजनाले भन्नुहोला। यो यसमा चाहिँ माछा बस्छ साथीहरू, माछा। सर्ट भिडियो बनाइदिन्छु के।
भिडियो त गाह्रो हुन्छ त।
माछालाई पासो थाप्नु पर्ने सजिलो त कहाँ छ र साथीहरू। अब यसले चाहिँ यहाँनिर यसरी यो खो पानी नजानु, पानी छेक्नको लागि यहाँ हाल्नुपर्ने हुन्छ यो चपरी चाहिँ।
यस्तो बन्दैछ साथीहरू लिप्टी चाहिँ। मान्छेलाई खाना भनेपछि के के आइडिया आउँछ त साथीहरू। माछा चाहिँ पर्ने हो कि होइन थाहा छैन, तर दुःख चाहिँ धेरै गरिराख्नु भएको छ मिस्टर डिबीजीले। हेरौँ कतिको माछा खाइन्छ।
पर्छ कति पर्छ भन्ने कुरो अझै थाहा छैन।
पानी पऱ्यो भने चाहिँ मजाले पर्छ साथीहरू। झरी पऱ्यो भने बिहान हिजो अस्ति चाहिँ झरी परेको थियो, अरूले कति धेरै धेरै माछा मार्यो, हामी चाहिँ फुर्सद नभएर बल्ल आज आएछौँ। झरी पर्छ कि पर्दैन थाहा छैन, तर थापिराख्छौँ। हेलो, के गर्दै हुनुहुन्छ?
हेलो, फाइनली मैले यो अब भ्याउनु लगाएँ माछालाई पासो थापेर। अब यो पुरै भ्याइसक्यो। फेरि तपाईँलाई म यहाँ आएर नजिकै आएर देखाउँछु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। धेरै मिहिनेत गर्नुपर्छ, किन भन्दाखेरि यो हाम्रो चाहिँ खेतमा यो 2 बिघा 3 बिघादेखि माथिदेखि पानी आउँछ। यो पानीको झोकर हो, यो झोकरमा माछा आउँछ कि भन्ने हामीले आशले माछाको लागि चाहिँ हामीले पासो थापेको साथीहरू। अब हेर्दै गर्नु होला म के के गरिरहेको छु, तपाईँले हेर्दै गर्नु होला।
ल है साथीहरू, अब
फाइनली साथीहरू अब चाहिँ यो माछा, यो चाहिँ पासो भयो। यो चाहिँ माछालाई चाहिँ एकत्रित गर्ने पासो हो। यसमा चाहिँ माछा पर्ने चिज हो, यसलाई चौकी भन्छ है साथीहरू, चौकी।
भाँडो
गाउँघरमा यो हामी खेती किसानी गर्ने मान्छेलाई यसलाई चाहिँ चौकी भन्छ। हेर्नु है, हेर्दै राख्नु है यो चौकी। अब यसरी थाप्छु
सोली हो साथीहरू, काँसको डन्डी बुनेर चोङ्गी बनाएको सोली, माछा पस्ने सोली। अब यहाँबाट चाहिँ यसरी यहाँबाट खुरुरुरुरुरुरुरु बगेर यसमा गएर माछा त्यहाँभित्र पर्छ साथीहरू।
ल। ओके,
के छ त, माछा पर्छ?
फाइनली साथीहरू अहिले चाहिँ मैले यो सबै यो माछालाई पासो थापेर र यो माछा बल्झिने एउटा भाँडो, यसलाई चौकी भन्छ, त्यो पनि थापेर भ्याइसक्यो। र यो अहिले फाइनली तपाईँले अब हेर्न सक्नुहुन्छ, अहिले यो माछाको भाँडो यहाँ यसरी थापेपछि यो पानी माथिबाट बगिरहेछ। पानी देखाउन, पानी बगिरहेछ, यो पानीबाट सर बगेर आएर यसमा पर्छ साथीहरू। अब अहिले हामीले सम्पूर्ण चाहिँ कामहरू हामीले घरबाट आएदेखि नै तपाईँलाई देखाइरहेका थियौँ। अब यो कुराहरू चाहिँ यहाँ अहिले लास्टमा आएर सकिएको छ साथीहरू। यो भिडियो सबैले हेरेर सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। फेरि आउँदा दिनहरूमा अर्को नयाँ कन्टेन्ट लिएर आउँछु साथीहरू। Okay, bye bye. Okay.